मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, प्रतिनिधि सभामा विपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्डले बोल्नको लागि समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।
सम्मान्य सभामुख महोदय, सबभन्दा पहिला त म राष्ट्रिय स्वाधीनता र संघीय लोकतान्त्रिक गणतन्त्रका निम्ति प्राण उत्सर्ग गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। साथै विभिन्न कालखण्डका क्रान्ति र आन्दोलनमा बेपत्ता योद्धा, यातना पीडित तथा घाइते योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यतिखेर बाढी पहिरोका कारण रसुवा लगायत देशका विभिन्न क्षेत्रमा ठुलो धनजनको क्षति भएको छ। केही वर्षका प्राकृतिक विपदका घटना हेर्दा हाम्रो हिमालय श्रृङ्खला पर्यावरणीय विस्फोटको क्षेत्र जस्तै बन्दै गएको हामी सबैले महसुस गरेका छौँ। तसर्थ हिमताल फुटेर आउने बाढी पहिरोको जोखिम रोकथाम गर्न, नदीहरू थुनिएर अतिरिक्त जल प्रवाह हुने स्थिति बन्न नदिन, हिमाली पर्यावरणको व्यवस्थापन र जोखिम न्यूनीकरण गर्न अन्तर्देशीय सूचना प्रणाली तथा अन्तर्राष्ट्रिय समझदारी र सहकार्य तीव्र पार्नुपर्ने आजको आवश्यकता बनेको छ। गत वर्ष राजधानीकै मुटुमा 4 घण्टासम्म उद्धार नपाएर केही नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था थियो र मौसमविदहरूले यस वर्ष पनि पहिलेको भन्दा अझ बढी वर्षा हुने अनुमान सार्वजनिक गरिसकेका छन् र यो सन्दर्भमा विगतका अनुभवबाट पाठ सिकेर थप क्षति हुन नदिन विपद प्रतिकार्यलाई सशक्त बनाउने तयारीमा जुट्न म विशेष गरी सरकारसँग आग्रह गर्न चाहन्छु। विपद व्यवस्थापनमा सामूहिक प्रयासको आवश्यकता पर्दछ र हाम्रो दल र योसँग सम्बन्धित जनवर्गीय सङ्गठन सक्रिय रूपमा विपदग्रस्त क्षेत्रमा खटिएका छन् र विपद प्रतिकार्यमा सहभागी सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र प्राकृतिक विपदामा ज्यान गुमाएका सबै नागरिकहरूप्रति श्रद्धासहित शोकाकुल परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी हिजो मात्रै सुदूरपश्चिमको कञ्चनपुरमा छाउ गोठमा एकजना किशोरीको मृत्यु भएको घटनाप्रति पनि म स्मरण गर्दै मृतकप्रति श्रद्धा र यो प्रथाको अन्त्यको निम्ति हामी सबैले र प्रमुख रूपमा सरकारले विशेष सांस्कृतिक अभियान चलाउनु पर्ने आवश्यकताप्रति पनि गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु।